धेरै वर्ष अघिको कुरा हो। भक्तपुरमा राजा शिवदेवले राज्य गर्दथे। एकपटक पूर्वतिरबाट किराँतहरू उनको राज्यमा आक्रमण गर्न आए। शत्रुको ठूलो फौज देखेर राजा शिवदेव आत्तिए। उनले गुरु शेखर आचार्यलाई भने, गुरु, शत्रुको फौज देशको सिमानासम्म आइसक्यो। देशलाई अब कसरी बचाउने? कुनै जुक्ति आज्ञा होस्। गुरु शेखर आचार्यले भने, महाराज, कुनै चिन्ता नलिई बक्सियोस्। म शत्रुको फौजलाई खेद्ने उपाय निकाल्छु। शेखर आचार्यले एक मुठी अक्षता मुखमा हाले। तुरुन्तै उनी डरलाग्दो बाघ बनेर जङ्गलतिर फर्की गर्जन लागे। त्यो सुनेपछि जङ्गलका हजारौं बाघ एकै पटक निस्केर आए र बेसरी गर्जन थाले। हजारौं बाघको गर्जन सुनेपछि शत्रुको फौज भागाभाग भयो। शत्रुहरू भागेपछि राजा शिवदेवले बाघ बनेका गुरु शेखर आचार्यमाथि एक मुठी अक्षता छर्के। उनी जस्ताको तस्तै मान्छे भए। यसबाट भक्तपुरका राजा र प्रजा धेरै खुसी भए। राजाले पनि उनलाई धेरै धन र मान दिए। शेखर आचार्यले शत्रुलाई खेदेको कुरा जताततै फैलियो। एक दिन शेखर आचार्यकी पत्नी मनरूपाले आफ्ना पति अजिङ्गर भएको हेर्न मन गरिन्। शेखर आचार्यले भने, अजिङ्गर देखेर तिमी डरायो भने के गर्ने नि? मनरूपाले भनिन्, अह, म डराउन्न। मनरूपाले साह्रै जिद्दी गरिन्। उनले जिद्दी गरेपछि शेखर आचार्यले भने, लौ, यो एक मुठी अक्षता राख। एक मुठी अक्षता मुखमा हाल्न साथ म अजिङ्गर बन्छु। अनि यो अक्षता म माथि छर्किदिएपछि म जस्ताको तस्तै फेरि मान्छे हुन्छु। एक मुठी अक्षता मुखमा हाल्न साथ शेखर आचार्य डरलाग्दो अजिङ्गर भएर घस्रन थाले। आफ्नो लोग्ने अजिङ्गर भएर घस्रेको देख्न साथ मनरूपा डराएर भागिन्। मनरूपाले अक्षता छर्किदेलिन् भन्ने आशामा अजिङ्गर बनेका शेखर आचार्य पनि उनकै पछि पछि लागे। डराएर भाग्दा हातमा रहेको एक मुठी अक्षता पनि मनरूपाले आफ्नै मुखमा हालिन्। अक्षता मुखमा हाल्न साथ उनी पनि अजिङ्गर भएर घस्रन थालिन्। अब उनीहरूमाथि अक्षता कसले छर्कने? भक्तपुरका मान्छे सधैँजसो एक चोली अजिङ्गर सँगै घस्रेको देख्थे, तर ती शेखर आचार्य र मनरूपा हुन् भन्ने कसैलाई थाहा थिएन। अक्षता छर्के मान्छे बनाइदिन्छन् कि भन्ने आशाले उनीहरू राजाका दरबारमा गई ढोकामा उभिन्थे, तर कसैले पनि उनीहरूलाई चिनेनन्। अजिङ्गरबाट मान्छे हुने कुनै उपाय नदेखेपछि ज्यादै निराश भएर खोलाको किनारमा गई उनीहरूले आत्महत्या गरे। शेखर र मनरूपाले आत्महत्या गरेपछि खडेरी पर्यो। राजाले शेखर आचार्यलाई सम्झे। धेरै खोजी गरेपछि शेखर आचार्य र मनरूपाले अजिङ्गरबाट मान्छे बन्न नसकेर आत्महत्या गरेको कुरा पत्ता लाग्यो। बाघ बनेर आफ्नो देशको रक्षा गर्ने शेखर आचार्यको सम्झनामा ढुङ्गा खद्याई तिनमा दुईवटा अजिङ्गरका ध्वजा बाँधियो।
दुईवटा ठूला
त्यसै बेलादेखि भक्तपुरमा नयाँ वर्ष लाग्दा बिस्केट जात्रा निकाल्ने चलन चलेको हो।